औषधिको गुणस्तरीयता, मूल्य, उपलब्धता सुनिश्चित गर्ने सन्दर्भमा नेपाल सरकारले केही प्रडक्टको पहिला मूल्य तोकेको थियो, अधिकतम खुद्रा मूल्य, र कतिपय औषधिको चाहिँ मूल्य चाहिँ समायोजन गर्न सकिरहेको थिएन। तोकिएका मूल्यको पनि समायोजन हुन नसकेको र नतोकिएका तर चाहिँ एमआरपी भएका औषधिहरूको पनि समयानुकूल चाहिँ मूल्यमा समायोजन गर्नुपर्ने समस्या ज्यूका त्यूँ थियो लामो समयदेखि। यो समस्यालाई कसरी सल्भ गर्ने र जनतालाई चाहिँ सर्वसुलभ औषधि कसरी चाहिँ उपलब्ध गराउने सुनिश्चित गर्ने भन्ने सन्दर्भमा माननीय मन्त्रीज्यू आइसकेपछि अति चाहिँ नि मूल्य वृद्धि भएका धेरै मूल्य तिर्नुपर्ने अवस्थाका केही औषधिहरू, प्राथमिकतामा रहेका औषधिहरूको मूल्य चाहिँ नि घट्नुपर्छ र एउटा चाहिँ नि बजारलाई चाहिँ नि खास गरेर औषधि सुशासनलाई कायम गर्नुपर्छ भन्ने उहाँको चाहिँ नि निर्देशन रह्यो र उहाँको चाहिँ एउटा ध्येय चाहिँ त्यसमा रह्यो। त्यही चाहिँ नि सन्दर्भमा हामीले कुरै गर्दा यो समस्यालाई कसरी समाधान गर्ने त भन्दाखेरि अब कानुन त के व्यवस्था छ भन्ने हेर्नु पर्यो। कानुनमा चाहिँ नि तपाईँले व्यवस्था गरेको चाहिँ अवस्था बाहेक कुनै पनि निकायले कानुन विपरीत चाहिँ नि निर्णय गरेर चाहिँ नि त्यो मूल्य समायोजन गरिदिन सक्दैन। अनि हामीले चाहिँ नि भन्यौँ औषधि ऐनमा चाहिँ मूल्य चाहिँ तोक्न चाहिँ सक्ने व्यवस्था छ र अहिलेसम्म हामीले 117वटा औषधिको चाहिँ तोकी पनि सकेका छौँ। तर ती औषधिको पुनरावलोकन कसरी गर्ने भन्ने सैद्धान्तिक रूपमा चाहिँ नि हामीलाई विभिन्न चाहिँ सिद्धान्तहरू छन्, तर फिक्स चाहिँ सरकारले के चाहिँ सिद्धान्तमा अडेर तिनको मूल्य समायोजन गरिदिने हो र विभागले चाहिँ अपनाइआएको प्रक्रिया अनुसार जसले मूल्य चाहिँ नि माग गर्छ उसको पनि हामीले चाहिँ नि जुन बेला नवीकरण गर्दा या समयानुकूल ती नतोकिएका अन्य औषधिको पनि मूल्य चाहिँ समयानुकूल गरिदिनुपर्छ। यो चाहिँ गर्नलाई कानुनमा र चाहिँ हाम्रो कार्यविधिगत रूपमा चाहिँ स्पष्टता छैन। भनेपछि ल त्यसो भए चाहिँ के गर्नुपर्छ त, नीति चाहिँ कस्तो चाहिँ अपनाउने मूल्य सम्बन्धमा भन्ने प्रश्न चाहिँ नि उठेपछि अनि माननीय मन्त्रीज्यूले एउटा चाहिँ हाई लेभल समिति गठन गर्नुभयो र त्यसमा म चाहिँ एउटा सदस्य सचिवको रूपमा काम गरेँ र हामीले सबै चाहिँ स्टेक होल्डरहरूसँग हामीले जाने बुझेका स्टेक होल्डर, त्यसमा तपाईँले चाहिँ बुझ्दाखेरि नेपाल औषधि उत्पादक सङ्घ त सदस्यकै रूपमा छ, सहभागी छ यसमा, नेपाल औषधि व्यवसायी सङ्घ, औषधि आयातकर्ताहरूको सङ्घ छ तिनीहरूको सङ्घ, विभिन्न अन्य स्वास्थ्य क्षेत्रमा काम गर्ने चाहिँ उत्पादक र चाहिँ व्यवसायी सङ्घहरू, त्यस्तै गरेर चाहिँ थोक चाहिँ व्यवस्था बिक्री व्यवसायी सङ्घहरू, पत्रकारहरू, नेपाल मेडिकल एसोसिएसन, विभिन्न councils, Nepal pharmaceutical association, nursing association, public health चाहिँ एसोसिएसन, जो चाहिँ हामीले चाहिँ थाहा पाएका छौँ उहाँहरू सबैलाई चाहिँ नि बोलाएर समय समयमा चाहिँ नि हामीले अलग अलग पनि र सामूहिक रूपमा पनि कतिपयसँग छलफल गऱ्यौँ, उहाँहरूका राय सुझावहरू लियौँ र त्यसरी चाहिँ नि यो हामीले प्रतिवेदन दिएको हो। उहाँहरूका सुझावलाई स्थान दिएर नै बनाएको छ। सबैका सुझावका स्थान सबै पर्याप्त नपुग्ने, कसैका आफ्ना आफ्ना चाहिँ मनोगत चाहिँ सुझाव छन् भने त ती परेका छैनन्। जो वैज्ञानिक आधारमा र चाहिँ अन्तर्राष्ट्रिय चलन प्रचलनहरूलाई हेरेर उपयुक्त लागेका सुझावहरू हामीले समेट्ने कोसिस गरेका छौँ र हामीले अन्तर्राष्ट्रिय अभ्यासलाई पनि सँगसँगै राखेर के चाहिँ उचित हुन्छ भन्ने सन्दर्भमा उहाँहरूका सुझावलाई समेटेका छौँ। उहाँहरूले चाहेको जस्तै भाषा र चाहिँ त्यही चाहिँ सुझाव दुरुस्त नभएको हुनसक्छ, तर उहाँहरूको सुझाव लिएर नै गरे हो। मैले तपाईँको प्रश्नबाट चाहिँ के बुझेँ भने उहाँहरूले भने अनुसार चाहिँ त्यहाँ आइदिएन कि भन्ने होला, तर हामीलाई पनि कसरी भन्नुभयो हामीलाई पनि थाहा छैन। हामीले अहिलेसम्म प्रतिवेदन चाहिँ सार्वजनिक गरेका पनि छैनौँ। प्रतिवेदनमा के छ भन्ने कुरा हामीले भन्न पनि मिल्दैन। स्वास्थ्य मन्त्रालयको चाहिँ एउटा चाहिँ सम्पत्तिको रूपमा हामीले चाहिँ पेस गरिसकेका छौँ। स्वास्थ्य मन्त्रालयले त्यसलाई आधिकारिक गरेको मैले अहिलेसम्म चाहिँ सार्वजनिक गरेको थाहा पाएको छैन। उहाँहरूले के कारणले भन्नुभयो त्यो उहाँहरूलाई नै सोध्नुहोस्। तपाईँले एकदम सही सही शब्द युज गर्नुभयो, यो बहाना हो। बहाना चाहिँ नि कुनै चाहिँ नि वास्तविकतामा नअडेको त बहाना नै हुन्छ।
यो बहानाले यसो गर्नुहुन्छ भनेर चाहिँ हाइपोथेटिकल्ली मैले चाहिँ कसरी जवाफ दिउँ? उहाँहरूले त्यस्तो गर्नुहुन्न मलाई जहाँसम्म लाग्छ। स्वास्थ्य मन्त्रालयको हिजो हामीले पत्रकार सम्मेलन तपाईँहरू जस्तै धेरै पत्रकार आउनुभएको थियो, त्यहाँ माननीय मन्त्रीज्यूले चाहिँ स्पष्टसँग उहाँले भन्नुभएको छ, मैले चाहिँ नि प्रतिवेदन बुझेको छु, मैले पनि यसलाई अध्ययन गर्नुपर्ने हुन्छ, हाम्रो यहाँको चाहिँ टिमले पनि अध्ययन गर्नुपर्ने हुन्छ र एउटा समयानुकूल चाहिँ यसलाई चाहिँ नि हामीले अझ अरूको पनि सुझाव आवश्यक परेर यसलाई चाहिँ नि केही सुधार्नै पर्ने रहेछ भने त्यो पनि हामी सुधार्न गर्दैछौँ, हामी यसमा खुला छौँ भनेर माननीय मन्त्रीजी स्वयंले भन्नुभएको छ। भनेपछि उहाँहरूको चाहिँ नि त्यो बहाना चाहिने पनि आवश्यक देखिएन र उहाँहरूलाई यस्तो लागेको छ भने पनि उहाँले चाहिँ स्वयं चाहिँ आफै गएर भन्नुपर्ने चाहिँ निकायमा उहाँहरूले चाहिँ आफ्ना कुराहरू राख्न अहिले पनि चाहिँ रोकिएको पनि छैन। र यो एकदमै खुला रूपमा र प्रजातान्त्रिक तरिकाले एकदम पारदर्शी तरिकाले हामीले चाहिँ काम गरेका हो। र भन्नुपर्दाखेरि कुनै पनि हामीले राखिएको चाहिँ छलफलको विषय नेपाल औषधि उत्पादक सङ्घको अध्यक्ष स्वयं चाहिँ सदस्यको रूपमा उहाँ उपस्थित हुनुहुन्छ। उहाँ आफैलाई चाहिँ सम्पूर्ण रूपमा चाहिँ हामीले राखेर कुनै कुरा चाहिँ लुकाएको छैन। भनेपछि नेपाल सरकारको चाहिँ नि यो कुनै किसिमको चाहिँ काम गर्ने जुन चाहिँ जुन प्रक्रिया अथवा चाहिँ एउटा सोच छ, त्यो सोच चाहिँ नि उहाँहरूलाई समावेश गरेरै जानेछ, कसैलाई पनि बाहिर राख्ने भन्ने छैन। र सबैले चाहिँ आफ्नै मात्रै कुरा राख्दाखेरि चाहिँ नि सबै कुरा अट्दै अट्दैन त्यहाँ। अब त्यहाँ सुझाव कस्तोसम्म आएको छ भने एउटा चाहिँ साथीहरूको सुझाव आयातलाई चाहिँ प्रतिबन्ध गरिदिनु पऱ्यो, हामी यहाँ माथि उठ्न सकिएन, मूल्य यतातिर चाहिँ नियमन गर्ने हो भने सरकारले चाहिँ नि हामीलाई चाहिँ काम गर्ने वातावरण बनाइदिनु पऱ्यो भन्ने एक थरीको भनाइरहेको हुन्छ भने अर्को थरीले होइन आयात प्रतिबन्ध चाहिँ कसरी गर्ने, हामीले पेसा व्यवसाय कसरी गरेर खाने भनेर उहाँहरूले पनि भनिराखेको हुन्छ। भने अब यी सबै तपाईँले चाहिँ 7-8 जना कतिजना भन्नुभयो, उहाँ ती निकायहरूलाई के चाहिँ नि यसले असर गर्यो हामीले बुझ्न सकेका छैनौँ। उहाँहरू कसरी आन्दोलनमा किन जाने हो, जबकि हामीले प्रतिवेदन सार्वजनिक गरेका छैनौँ, त्यहाँ के छ भन्ने कुरा उहाँलाई कसरी जानकारी भयो र त्यो जानकारी कहाँबाट भयो, कसरी भयो, त्यो उहाँहरूले जान्नु पर्यो होइन। हाम्रो प्रतिवेदन चाहिँ सार्वजनिक भएपछि पनि उहाँहरूले चाहिँ नि आफ्नो सुझाव दिन सकिन्छ भन्ने चाहिँ ठाउँ राखिरहेको अवस्थामा यो जरुरी पनि छैन, यो चाहिँ नि आवश्यक पनि छैन। उहाँहरूले मेरो विचारमा त्यो बुझाइमा स्पष्टता आएपछि यो कुराहरू अगाडि बढाउनुहुन्न भन्ने लाग्छ। मेन कुरा चाहिँ नि सशङ्कित हुनुपर्ने कारण के हो भने अब यो मूल्य चाहिँ व्यवसायीहरूको जो जति उत्पादन हुन्छ या जति व्यवसाय गर्नुहुन्छ उहाँहरूले बिक्री गर्दाखेरि उहाँहरूको चाहिँ नि त्यो व्यवसाय गरेको चाहिँ फाइदा या बेफाइदा यसैसँग जोडिने भयो मूल्यसँग। त्यसले गर्दा उहाँहरू चाहिँ नि जब मूल्यको कुरा उठ्छ त्यहाँ उहाँहरू सशङ्कित हुनु उहाँहरूको एउटा चाहिँ स्वाभाविक चाहिँ नि उहाँको रेस्पोन्स हुनसक्छ। किनभने मूल्य चाहिँ नि बाट उहाँको फाइदा या बेफाइदा चाहिँ नि त्यसको चाहिँ नि निर्णय हुन्छ होइन। हामीले बुझेको चाहिँ एउटा त्यो चाहिँ नि तर्कले काम गरेको छ कि चाहिँ नि मूल्य किन तोक्नु पर्यो सरकारले भन्ने पनि उहाँहरूको सोचाइरहेको हुनसक्छ। तर सरकारले त गरिआएको छ पहिलादेखि। सरकारले त चाहिँ नि उहाँहरू व्यवसायीलाई मात्रै नभएर सामान्य नागरिकलाई पनि हेर्नु पर्यो। सामान्य नागरिकले सरसुलो रूपमा औषधि पाउनु पनि पर्यो। अब आजको दिनमा पनि हामी औषधिमा लगभग स्वास्थ्यमा हाम्रो चाहिँ खर्च भने 54% आफ्नै पकेटबाट खर्च भइरहेछ। यत्रो चाहिँ नि परिमाणमा चाहिँ नि एमाउन्टमा चाहिँ सरकार नागरिकले गरिबले त सक्दैन नि भने उहाँहरूलाई त उपचारको अधिकारबाटै वञ्चित हुनुपर्ने अवस्था हुन्छ। र उपचार भइहाल्यो भने पनि चाहिँ भएको सरसम्पत्ति शिरसम्पत्ति सकिएर चाहिँ तपाईँ जानुपर्ने अवस्था छ भनेपछि सरकारले त ती चाहिँ नि नागरिकको पनि त सोच्नु पर्यो। त्यसैले मूल्य चाहिँ नि को सन्दर्भमा उहाँहरूको चासो रहनु र सरकारको चासो जनतालाई चाहिँ नि केन्द्रित भएर निर्णय गर्नु, पोलिसी नीतिहरू बनाउनु भनेको स्वाभाविक चाहिँ दुईवटा कुराहरू पाटो यसको हो जस्तो मलाई लाग्छ। हामीले औषधिको मूल्य तोक्ने कसरी त? तपाईँले मान्नुहोस् कुनै औषधिको मूल्य यति राख्ने भन्नु पर्यो भने तपाईँको आधार के हो? त्यसको लागि चाहिँ नि वैज्ञानिक आधार चाहिन्छ नि। त्यसलाई आधार क्लियर गरिदिनु पर्यो। औषधि विभाग त खास गरेर गुणस्तरीय औषधिको सुनिश्चितता गर्नु बस्या हो। यसको दायित्व चाहिँ कानुनले त्यो निर्दिष्ट चाहिँ कानुनले दिएको काम छ, त्यो काम गर्ने हो। त्यसमा चाहिँ नि केसम्म भनेको छ भने औषधि व्यवस्था विभागले आवश्यक देखेमा कुनै पनि औषधिको अधिकतम खुद्रा मूल्य चाहिँ तोक्न सक्छ र त्यसरी तोकेको मूल्य चाहिँ नेपाल सरकारको अनुमति लिएर राजपत्रमा प्रकाशन गर्नुपर्छ। यो भन्नुको अर्थ के हो भने मूल्य चाहिँ नि औषधि ऐनको एउटा चाहिँ अङ्गको रूपमा रहेको छ कार्यान्वयन गर्ने सन्दर्भमा। र औषधि ऐनको दफा 5(2) मा गएर चाहिँ तपाईँ पढ्नुहोला, त्यसले के भन्छ भन्दाखेरि यो ऐन चाहिँ कार्यान्वयन गर्न आवश्यक सबै काम गर्ने भनेर सबै भन्ने शब्द छ त्यहाँ, यसलाई हाइलाइट गरेर चाहिँ बुझिदिनु होला। यसको अर्थ चाहिँ नि विभागको चाहिँ जिम्मेवारी छ नि त, तर यो जिम्मेवारी कसरी चाहिँ परिपूर्ति गर्ने र सबैलाई पारदर्शी कसरी बनाउने र चाहिँ सबैलाई चाहिँ एउटा पूर्वानुमान चाहिँ अनुमान योग्य कसरी बनाउने भन्दाखेरि त मूल्य कसरी घटबढ हुन्छ भन्ने चाहिँ सिद्धान्त त हामीले क्लियर गरिदिनु पऱ्यो नि, जो अहिले हामीसँग रहेको व्यवस्थामा छैन। त्यो नभइसकेपछि हामीले गर्नु नै पर्ने भयो। र कतिपय औषधिहरू चाहिँ नि मूल्य नै समायोजन नभएको कारणले बजारबाट चाहिँ नि हट्ने र चाहिँ मूल्य चाहिँ नि त्यसलाई चाहिँ केही बढाइदिन पर्ने अवस्था पनि छ। त्यस्ता औषधिलाई कसरी बढाउने भन्ने पनि हामीसँग स्पष्ट कार्यविधि हुनु पर्यो। अनि त्यस कारण यो कुरो उठ्यो हो। यो चाहिँ आवश्यकता थियो तब चाहिँ यो समिति बन्यो। त्यो समितिले चाहिँ नि आफूले चाहिँ नि अध्ययन गरेर सबैको सकेसम्म सबैका धारणाहरूलाई समेटेर राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ नि अब हामीले अब गरेका अभ्यासहरूलाई समेत अध्ययन गरेर एउटा चाहिँ नि सबैको चाहिँ प्रतिवेदन दिँदा सबैको सहमति छ। यसमा औषधि उत्पादक सङ्घको अध्यक्षको पनि प्रतिवेदन दिँदा सहमति छ। त्यहाँभित्रको कन्टेन्टमा उहाँको केही चाहिँ नि आफ्नो चाहिँ नि भनाइ छ त आफ्नो ठाउँमा छ, त्यो त सबैको चित्त बुझेको छैन नि। हामीले चाहिँ औषधि उत्पादक सङ्घको चित्त बुझेको छैन, त्यसैले अब यो चाहिँ नि प्रतिवेदनै नदिउँ अथवा चाहिँ त्यहाँ अर्को पैठारीकर्ता सङ्घको कुरा पनि समेटिएको छैन, त्यसैले उहाँको पनि नगरौँ भनेर सबैको चित्त नबुझेको कारणले प्रतिवेदन रोक्न पनि मिलेन। त्यसैले प्रतिवेदन चाहिँ बुझाउने सन्दर्भमा पनि उहाँहरू सहमत हुनुहुन्छ, प्रक्रियामा सँगै आउनु भएको छ, सकेसम्म उहाँहरूका कुराहरू समेटेर पनि दिएको छ, राखिएको छ। र अझ पनि उहाँहरूले चाहिँ आफ्नो यदि चाहिँ त्यो प्रतिवेदन सार्वजनिक भए पश्चात कुनै चिजमा केही चाहिँ यस्तो गर्दा राम्रो हुन्छ भन्ने छ भने उहाँहरूले दिन सक्नुहुन्छ। सरकार चाहिँ खुला छ भनेर माननीय मन्त्रीज्यूले भनिसक्नुभयो। भनेपछि मैले त चाहिँ नि अहिले तपाईँले दिएका तिनवटै प्रश्नको चाहिँ मैले भन्दा बढी जवाफ दिइसकेँ होइन। त्यसमा त्यहाँ कोही चाहिँ आधार कतैतिर चाहिँ यस्तो गर्नुपर्ने यति धेरै उत्तेजना भएर सार्वजनिक रूपमा चाहिँ नि एउटा चाहिँ समितिले गरेको काम न हो, समितिले चाहिँ नि त्यो जो दिएको त्यो चाहिँ प्रतिवेदन गर्यो भन्ने कुरालाई लिएर उहाँहरू चाहिँ नि यसलाई एउटा समझदारी बढाउँदै जाने र चाहिँ उपयुक्त चाहिँ पोलिसी चाहिँ नि नीति चाहिँ निर्माणमा उहाँहरूले योगदान पुर्याउनेतर्फ उहाँहरू जानुपर्छ। यसमा उत्तेजना हुने अवस्थै छैन, गर्नै पर्दैन।